विराम सम्झौता कार्यान्वयन आजदेखि सुरु। 15 महिनापछि जारी युद्ध अन्त्य। पहिलो चरणमा मुक्त हुने 33 बन्धकको सूची सार्वजनिक। नेपाली नागरिक विपिन जोशीको नाम अटाएन। गाजामा युद्धविराम सम्झौता कार्यान्वयन सुरु भएको छ। यससँगै 15 महिनापछि जारी युद्ध अन्त्य भएको छ। 5 दिनअघि 15 जनवरी 2025मा कतार, अमेरिका र इजिप्टको प्रयासमा इजरायल र प्यालेस्टाइन बीच युद्धविराम सम्झौता भएको थियो। 3 चरणमा सम्पन्न गरिने भनिएको सम्झौताको पहिलो चरण आजबाट सुरु भएको हो। सम्झौता अनुसार हमासले 33 युद्धबन्दीको रिहाई गर्ने सूची इजरायललाई बुझाइसकेको छ। यो सूचीमा नेपाली नागरिक विपिन जोशीको नाम अटाएको छैन। सम्झौता अन्तर्गत पहिलो चरणमा इजरायलले तत्काल रिहा गर्नुपर्ने 33 जनाको सूची हमासलाई बुझाएको थियो भने हमासले रिहाईको प्रतिबद्धता जनाएको थियो। सट्टामा इजरायलले 1900 प्यालेस्टाइनी बन्दी र कैदीहरू रिहा गर्ने सम्झौतामा उल्लेख छ। उनीहरूलाई केही साताभित्र रिहाई गरिनेछ। सूचीमा रहेका 33 मध्ये 3 युद्धबन्दी आजै रिहा गरिने हमासले जनाएको छ। हमासले 7 अक्टोबर 2023मा दक्षिणी इजरायलमा आक्रमण गरेर 1200 भन्दा बढीको हत्या गरेसँगै युद्ध चर्किएको थियो। युद्धका क्रममा 48,000 भन्दा बढी प्यालेस्टाइनीको ज्यान गइसकेको छ। युद्धविरामको पहिलो चरण 6 साताको हुने सम्झौतामा उल्लेख छ। यस अवधिमा हमासले बन्धक बनाएका इजरायली सैनिक, महिला, बालबालिका, वृद्ध वृद्धा र घाइते सहित 33 जना रिहा गरिने भनिएको हो। इजरायलले पनि प्यालेस्टाइनी बस्तीबाट सेना फिर्ता सुरु गर्ने तथा प्यालेस्टाइनीलाई उत्तरी गाजा स्थित घर फर्कन अनुमति दिने र ती स्थानमा मानवीय सहायताका लागि हरेक दिन करिब 600 ट्रकलाई प्रवेश अनुमति दिने सम्झौतामा उल्लेख छ। दोस्रो चरणमा इजरायली सेना गाजाबाट पूर्ण रूपमा फिर्ता हुने भनिएको छ। यस्तै हमासले आफ्नो नियन्त्रणमा रहेका इजरायली सैनिक लगायत थप बन्दी रिहा गर्ने सम्झौता छ। तर त्यसअघि पहिलो चरणको युद्धविरामको समीक्षा हुनेछ। युद्धविरामको तेस्रो चरण भने गाजाको पुनर्निर्माणसँग बढी सम्बन्धित छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाए अनुसार यो चरणमा 3 देखि 5 वर्षे पुनर्निर्माणको योजना कार्यान्वयन अघि बढ्नेछ। अन्तर्राष्ट्रिय समुदायको सहयोगमा गाजा पुनर्निर्माणको प्रक्रिया अघि बढ्नेछ। त्यसअघि हमासले बाँकी बन्धक र बन्दी अवस्थामै ज्यान गुमाएकाहरूको शव फिर्ता गर्नेछ। 15 महिने युद्धको क्रममा इजरायलको आक्रमणबाट गाजामा रहेका 60% संरचना ध्वस्त भएका छन् भने 23 लाख भन्दा बढी विस्थापित भएका छन्। युद्धमा परेर मृत्यु भएका करिब 48,000 मध्ये 18,000 भन्दा बढी बालबालिका छन्। युद्धका कारण 1 लाख भन्दा बढी प्यालेस्टाइनी घाइते भएका छन्।